मान्छेहरूलाई आक्रमण त गर्दैन नि यिनीहरूले?
के हुन्छ कि यो मात्न बेलामा, यो मात्न बेलामा तपाईँको वयस यसको लाग्यो भने त मात यो कान जो जुन यो आँखा र कानको त्यो बिचमा एउटा यसो छ नि त्यो सुने जस्तो, त्यो सानो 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 प्वाल देख्नुभयो गलाको अलि सुनेको माथि, त्यो बिचमा त्यहाँबाट मात झर्छ, सेम पिप जस्तो हुन्छ, आँसु जस्तो पुरा दुईतिरबाट झर्छ यो मात्यो भने।
ए, कस्तो बेलामा मातिन्छ? गाला जस्तो। हजुर हजुर।
त्यतिखेर कुरे त्यो हामी बुझ्नुपर्ने चलाउने मान्छे, अनि त्यतिखेर एकदम जोग्नुपर्छ हामीले।
त्यो बुझ्नु पऱ्यो।
जुन अब
त्यो चाहिँ मुखमा पर्न हुँदैन भन्छन् है।
मुखमा पर्यो भने त ऊ मानुको पुरै पागल,
हो त्यो।
त्यो माथिबाट झरेर मुखमा पऱ्यो भने चाहिँ
मुखमा पस्यो भने त बुझिहाल्नु कि ऊ एकदम बेसमारी मातियो कि।
केही गर्दा धान्न सक्दैन।
अब कुनैले त अब मान्छ, कुनैले त कहाँ बसाल्न गयो भने उल्टै आउँछ छोप्न। त उसलाई अब बस्यो भने मातेको भए तापनि बस्यो भने उसलाई लाने हो खोलेर, अब बसेन भने त लाँदैन। उसलाई यस्तै बाँधेर घाँस दिइराख्ने, पानी दिइराख्ने, स्याहार उति नै हुन्छ। तर आफूले गएर आफू जुन तानेर घाँस खान्छ नि आफ्नो सुरबाट, अब त उसको हात त त्यही सुरै भयो।
सुने हो,
जङ्गल गएपछि त आफ्नो खुसीले खान पायो। अब यो बाँधेर त जुन काटेर ल्याएछु त्यही हामी हालिदिने हो, छानी छानी अब त्यही त्यसैमा जुन जुन उसलाई मन पर्यो त्यही खायो, न त अरू छोडिदिन्छ।
छानी छानी खानु पाएन नि। हस् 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 हुन्छ।
जुन दिन उसले भनौँ न प्रयोग गर्न पाए पोथीलाई राम्रो भयो, तर एक दुई पटक उक्लियो प्रयोग भएन भने त दायाँ बायाँ जुन मान्छे हेरिरहेको छ नि त्यो मान्छेलाई लखेट्ने के। प्रयोग भएन भने हात्तीमा अनि उक्लियो प्रयोग भएन अनि झऱ्यो भुइँमा, अनि दायाँ बायाँ मान्छे छ मान्छेलाई हान्न जाने।
ए
माथि मान्छे बस्दा पनि तर उसले मान्थेन। एउटा भगौर सुब्बा साहब हुनुहुन्थ्यो, उहाँ त अब रिटायर भएर जानुभयो, अब बितेर पनि जानुभयो। उहाँलाई त दाबिसकेको थियो। हामी सबैजना स्टाफ यहाँको हात्ती प्रजनन केन्द्र खोर्सरको सबैजना स्टाफ के गरे, कोही बन्चरो, कोही भाला, कोही राको, सबै दौडे बचाउनलाई त्यही भगौर सुब्बा साहबलाई। जे होस् दाह्राले हान्यो दुई तिनचोटि, तर मान्छे बिचमा पर्यो, दाह्राको बिचमा पर्ने न त उसलाई सुब्बा साहबलाई सिद्धिआउने के भइरहेको छ।
ए, दुईवटा दाराको बिचमा पर्यो, नत्र छेडिएर यस्तो घटनाहरू भइरहेको हुन्छ है। हेर्नको लागि धेरै पर्यटकहरू पनि आउनुहुन्छ होला होइन?
आउनुहुन्छ
के भन्नुहुन्छ, कतिको आउनुहुन्छ?
पर्यटकहरू त आउनुहुन्छ, अब हामीलाई त इङ्ग्लिस बोल्न आउँदैन,
फोटो खिच्नुहुन्छ होला होइन, भिडियो बनाउनुहुन्छ होला,
फोटो खिच्छ भनौँ न, ल हामीलाई टच गराइदिनु, टच गराएको फोटो तनाइदिनु होइन। गार्ड जुन गाइड हुन्छ नि, गाइडलाई विदेशीले भन्यो अनि त्यो नेपालीमा हामीलाई भन्छ, अनि त्यही हामी अब जुन सोझो हात्ती छ, हजुर सोझो हात्ती छ त्यसलाई होइन फोटोसोटो तनाइदिने, अब ज्यानसान यसो टच गराइदिने, न त बदमासमा फेरि मिल्दैन।
अनि त्यही अनुसार चाहिँ गरिदिने, सहजीकरण गरिदिनुहुन्छ तपाईँहरूले। हस् हुन्छ है त, यहाँलाई यो समय र कुराकानीको लागि, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।